जनता पार्टी दार्जिलिङ सांसद राजु बिष्टको पुत्लामा जुत्ताको माला लगाएर बिरोध प्रदर्शन गर्ने अखिल भारतीय गोर्खालीग भारती खेमाको बिरोध गर्दै अघि आएका छन् सुमेटी मुक्ति मोर्चाका अध्यक्ष बिकाश राई। आज उनले पार्टी कार्यालयबाट आफ्नो बयान जारी गर्दै सांसद राजु बिष्टले आफ्नो बलबुताले भ्याए जति कार्य निरन्तर रूपमा गरिरहेको बताएका छन्। उनले अभागोली भारती खेमाको यस प्रकारको बिरोध प्रदर्शनलाई निन्दनीय बताएका छन्।
दाजु है, हिजो मात्र अखिल भारतीय गोर्खा लिगबाट जुन एउटा दार्जिलिङ सांसद राजु बिष्टको एउटा पुत्लाको माला लगाएर चौरस्ता परिसरलाई परिक्रमा गरेर जुन संसद भवनसम्म पुर्याएर फर्काइने कार्य गरेको थियो र यसमा तपाईँहरू पनि अलायन्स पार्टी भएको नाताले यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
नमस्कार। हिजोको विषयमा विशेष गरेर त्यसलाई कुनै प्रकारको महत्त्व दिइँदैन। त्यो एउटा आफू उहाँहरू हाइलाइट हुने एउटा उहाँहरूले प्लान गरेको मात्रै हो र त्यसको कुनै विशेषता छैन। किन भन्दाखेरि उहाँहरूले त्रिपक्षीय वार्ता छिटो हुनुपर्छ र अर्को कुरा चाहिँ चिठी आउनुपर्छ। चिठी आउनु त्रिपक्षीय वार्ताको ठुलो कुरो होइन, तर मुद्दालाई कसरी हाम्रो इस्युलाई साझा मुद्दा भएको कारणले यसलाई कसरी सक्सेस गर्नु भने त्यो कुरा हो। अनि यो हुँदाखेरि अब सेन्ट्रल गभर्मेन्ट पनि व्यस्त छ है, राजुजीले पनि नगरेको होइन, गरिरहेकै छ। अहिलेसम्मको जति पनि एमपीहरूमध्ये राजु बिष्टको कार्यप्रणाली सर्वश्रेष्ठ छ, हामी एक्सेप्ट गर्छौँ र त्यसले गर्दाखेरि हामीले बुझेको छौँ यो किन ढिलो हुँदैछ, के हुँदैछ। त्यसलाई अब मिडियामा अब यसरी भयो त्यो विवरण दिएर फाइदा छैन। त जे होस् त्रिपक्षीय वार्ता हुन्छ है र समयमा हुन्छ। र एउटा कुरो चाहिँ जान्नुपर्छ, उहाँहरूको स्ट्यान्डले केही पनि हुँदैन। हामी एलायन्स पार्टीको हो, घटक दलको हो, हामी जान्दछौँ। यदि विरोध गर्नु छ, ढिलो भयो भने हामी गर्छौँ होइन र उहाँहरूले गर्नुपर्ने कुनै त्यसमा मलाई जायज लाग्दैन। र
होइन, यो त्रिपक्ष वार्ता त तपाईँ बोल्दा बोल्दा त्रिपक्ष वार्ताको जुन चिठी है उहाँबाट दिल्लीले पठाउने जुन तय भएको थियो 12 तारिकको तय गरेको थियो र 12 तारिक काटिएर आज यतिको दिनसम्म पनि नआउनु, सेप्टेम्बरको पहिलो साता भन्ने थियो, तर सेप्टेम्बरको पहिलो साता पनि काटिसक्यो र अहिलेसम्म पनि ढिलै भइरहेछ।
राइट होइन, राइट राइट।
तपाईँहरू अलायन्स पार्टीको नाताले यो अहिले पनि तपाईँहरूले यसलाई गम्भीर लिन पर्ने,
एउटा कुरो तपाईँको क्वेसन ठिक हो र समयभन्दा पहिला भाग्यभन्दा अगाडि कुनै पनि कुरो हुँदैन। यसोसले गर्दाखेरि यो एउटा शुभ विवाहको कार्यक्रममा कार्ड पठाउनु होइन। त्यसले गर्दाखेरि सेन्ट्रल गभर्मेन्ट पनि व्यस्तता छ है, हामी सबै नै व्यस्तता छौँ। त्यसले गर्दाखेरि कुनै पनि राम्रो कुरो हुनुको लागि चाहिँ धैर्य धारण हुनुपर्छ। हामीले यत्रो वर्ष धैर्य धारण गरेर आइसकेपछि एक डेढ महिना धैर्य धारण गर्न सक्दैनौँ। यसोसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने जनतालाई उहाँहरूको जुन प्रकारको कार्यकलाप छ, सन्तासवादी कार्यकलाप हामी गर्दैछौँ, संवैधानिक तरिकाको काम कुरो संविधानलाई अगाडि बढाइवरिकन हामीले यो भूभागलाई बङ्गालदेखि छुट्याएर भारतभित्र एउटा राज्य निर्माण गर्ने एउटा हाम्रो सङ्कल्प छ। हामीले यो काम गर्दैछौँ। उहाँहरूले आफू हाइलाइट हुनुको लागि सन्तासवादी कार्यक्रम गर्दैछ। अहिलेसम्म कुनै पनि सन्तासवादी कार्यक्रमले सक्सेस भएको छैन। नारा, जुलुस, अनसन इत्यादिले कुनै पनि काम सक्सेस भएको छैन। यहाँ हुँदैन। यहाँको स्ट्राटेजी अर्कै हो उहाँको। हामी एलायन्स पार्टीहरूले धैर्य गरेर बसेको छौँ। यो उहाँहरूले जे काम गर्नुहुन्छ, बिष्टज्यूले जति काम गर्नुहुँदैछ हामीलाई थाहा छ।
यो कहिलेसम्म तपाईँहरूको धैर्यता कहिलेसम्म रहने हो?
अब यो तपाईँको अब मलाई लाग्छ अब एप्रोप्रिएट म सेन्ट्रल गभर्मेन्ट होइन, स्टेट गभर्मेन्ट पनि होइन, म संसद पनि होइन, एमएलए पनि होइन, तर एउटा पार्टीको हैसियतले, अलायन्स पार्टीको हैसियतले मैले एक्सपेक्ट
होइन, तपाईँहरू अलायन्स पार्टीको कारणले त तपाईँहरूले एउटा धैर्य पनि बस्नेको एउटा सीमा हुन्छ है, तर यो त धैर्य अलिकति तपाईँ जुन धैर्य बस्नुपर्ने थियो है, तर यतिको लामोसम्म पनि कुनै पहल नहुनु, तपाईँहरू मौन बस्नु के कारण?
राइट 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 होइन, अब मौन बस्नुको कारण धेरै छ। यसमा संवैधानिक तरिकाको काम कुरो पनि हुँदैछ। यसलाई हामीले बुझेको छौँ, जतिको उहाँहरूले बुझेको छैन होइन। त्यसले गर्दाखेरि कुनै पनि राम्रो कुरो हुनुको लागि समय लाग्छ। हामी धैर्य गर्छौँ। म भन्दिनँ सेप्टेम्बरभित्र चिठी आउँछ र त्योभित्र वार्तालाप हुन्छ भनेर। म पर्खिन्छु डिसेम्बरसम्म है, डिसेम्बरसम्म पर्खिन्छु म। मेरो पार्टीको हैसियतले अरू पार्टीले के गर्छ, म
यदि डिसेम्बरसम्म पनि यो त्रिपक्ष वार्ताको लागि निम्ताएन, बोलाएन, त्यति बेला के गर्नुहुन्छ?
हुन्छ डिसेम्बरभित्र कुनै पनि वार्ता, डिसेम्बरभित्र कुनै पनि वार्ता हुन्छै हुन्छ। यो तपाईँहरूलाई मैले अहिले खुल्ला गरिदिएको छु कुनै पनि हालतमा। तर यो होइन कि अब अक्टोबर आइगयो, नोभेम्बर त्यतिकै लास्ट पिरियड हामी दिन्छौँ गभर्मेन्टलाई, संसदज्यूलाई पनि दिन्छौँ, डिसेम्बरसम्म वार्तालाप हुन्छ।
यदि डिसेम्बरसम्म पनि वार्तालाप भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूको पार्टी पक्षबाट?
यस त्यसको बादमा हामीले के गर्नुपर्ने त्यति बेला हामी गर्छौँ। त्यसको लागि हामी तयारी छौँ। कानुनी तौरमा संविधानलाई माने अँगालेर हामी तयारी छौँ। यसले गर्दाखेरि जनता निर्धक्क बस्नुपर्छ। यहाँनिर बुद्धिजीवीहरू छन् काम गर्ने, कुनै पार्टी पोलिटिक्स इत्यादिले काम गर्नु यदि त्यसलाई सफल बनाउन सकेन भने बुद्धिजीवीहरू तयारी छ, त्यो अनुसार उहाँहरूसँग हामी पनि संलग्न छौँ, काम हुन्छ, अवश्य हुन्छ।
पिपिएस के हो त तपाईँको पार्टी पक्षबाट?
पिपिएस मैले frequently I'm telling to you frequently about the PPS कि this is a like तपाईँलाई मैले भनेको छु, this is a code word of BJP, how to settle up the land. यो I have already express to you, मैले भनेको छु तपाईँहरूलाई। अनि बङ्गालदेखि यसलाई सेटल गर्ने एउटा गोटी हो, एउटा मन्त्र हो, एउटा फर्मुला हो। पिपिएस भनेको चाहिँ I know that कि separation from Bengal, except that अरू केही पनि होइन।
त्यसो भने यहाँनिर भारतीय जनता पार्टीकै शीर्ष नेता, पश्चिम बङ्गालका एउटा शीर्ष नेताले अनि जिल्ला स्तरीयको शीर्ष नेताले यो पहिलो अघिल्लो समयमै यो स्पष्ट स्टेटमेन्ट दिइसकेको छ, बङ्गाल विभाजन हुँदैन, पिपिएस सम्भव छ, बङ्गाल विभाजन हुँदैन।
यो तपाईँहरू निर्धक्क हुनुपर्छ।
त्यसो भने सेपरेट स्टेट कसरी भयो?
उहाँहरूको स्टेटमेन्ट होला पोलिटिकल स्टेटमेन्ट। हामीले के गर्दैछौँ भनेदेखि आज केन्द्र सरकार चाहिँ बीजेपी सरकार होइन, केन्द्र सरकार हो, भारतको केन्द्र सरकार। भारतको केन्द्र सरकारले सरकार जस्तो भएर काम गर्नु पर्यो। यसोसले गर्दाखेरि हामी दिलीप घोष, तपाईँको के अरे यो अर्को हुनुहुन्छ अहिले बिर्सेँ, अभागोलीको दाजुभाइहरूले उहाँहरूले कसरी आफ्नो कार्यप्रणाली गर्दैछ। एउटा डिस्ट्रिक्ट कोर्टबाट उहाँहरूलाई एउटा समन आएको छ, 15 तारिकसम्म चाहिँ उहाँहरूको झन्डा स्टाम्पहरू केही पनि चलाउनु नसक्ने भनेर जुन प्रकारले मिना सुब्बा प्रेसिडेन्ट है, अर्को पक्ष अब उहाँहरूको 1 2 होला इत्यादि के छ त्यो उहाँहरूको गर्वको बात हो, म थाहा छैन। त जे होस् कोर्टले उहाँहरूलाई चिठी पठाएको छ, अर्डर दिएको छ, समन पठाएको छ, त्यसलाई किन उहाँहरूले सिरोपर नगरेको? आज गयो लोकल लिडरहरूलाई पनि धेरै समनहरू आयो, उहाँहरूले कोर्टको कानुनलाई मान्यो। कोर्टको कानुनलाई नमान्ने उहाँहरू कस्तो हो? उहाँहरूको पछि को छ? भयङ्कर शङ्काको यो एउटा शङ्कालु नजरले हेर्नुपर्ने अवस्था छ। जनताहरू उहाँसँग होसियारी हुनुपर्छ। उहाँहरूले है कसरी चाहिँ यो प्रकारको कार्यप्रणाली गर्दैछ, ब्यानर कसरी चलाउँदैछ अभागोलीको, उहाँहरूले स्टाम्प कसरी चलाउँदैछ, अभागोलीको नाम कसरी चलाउँदैछ, कोर्टको अर्डरलाई किन मान्दैन उहाँहरूले? के उहाँहरू भारतभित्रको नागरिकहरू होइन? दार्जिलिङको नागरिकता ग्रहण गरेको नागरिकहरू होइन? जजको अर्डरलाई, कोर्टको अर्डरलाई किन उहाँहरूले उल्लङ्घन गर्दैछ? मेरो सिधा प्रश्न उहाँहरूलाई छ। यो दार्जिलिङको प्रशासनले हेर्नुपर्ने, विचार गर्नुपर्ने विषयवस्तु हो, यहाँको एडमिनिस्ट्रेसनले हेर्नुपर्ने। तर आज किन वाल्ल परेर बस्नु भएको छ? यो सुमेटी मुक्ति मोर्चाको पक्षबाट हाम्रो प्रशासन पक्ष है, कोर्टलाई हाम्रो प्रश्न छ, कसरी एक्टिभिटिज गर्नुहुँदैछ? यो जनताले बुझ्नुपर्ने आवश्यक छ।